हुन्छ, यहाँहरू सबैलाई जय मसीह, नमस्कार पनि।
जय मसीह।
हुन्छ, आज विशेष विश्रामको दिन, पवित्र दिन र अनि आजको विश्राम दिनलाई परमेश्वरले पालन गर भन्नुभएको छ। हामी पालन गर्दै हामी भेला भइसकेका छौँ प्रभुको वचन सुन्नलाई। आज मैले वचन ल्याएकी छु। यूहन्नाको के अरे संसारको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज हामी पढ्नेछौँ। येशू संसारको ज्योति भनेर यहाँनिर शीर्षकमा छ। यूहन्ना 8:12लाई म पढ्नेछु। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। साँच्चै येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ त? संसारको ज्योति हुनुहुन्छ। जसले येशू ख्रीष्टलाई चिनेको छ, जसले येशू ख्रीष्टलाई पछ्याएको छ, चाहिँ के हुने छैन रे? अन्धकारमा हिन्डुल गर्ने छैन भनेर उहाँले भन्नुभएको छ। साँच्चै नै है, उहाँलाई चिनेपछि चाहिँ अन्धकारमा हिन्डुल गर्नुपर्ने छैन। उज्यालो हामी सबैलाई मनपर्छ। अन्धकारमा हिँड्यो भने ठेस लाग्छ, लडिन्छ, अन्धकारमा लुटपाट हुनु पनि सकिन्छ, अन्धकारमा चाहिँ धेरै कुराहरू हुन सकिन्छ हैन। हामीले पहिला पनि अन्धकारलाई हामीले महसुस गरिसकेका छौँ। किन भन्दाखेरि 22 घन्टा 18 घन्टासम्म पनि हामी लोड सेडिङमा बस्नु परेको थियो। अनि येशू ख्रीष्टको ज्योति चाहिँ छुट्टै किसिमको, जब उहाँ संसारको ज्योति बनेर आउनुभयो, त्यो ज्योति चाहिँ हाम्रो हृदयसम्म, हाम्रो हृदयलाई उज्यालो पार्ने ज्योति। जब हाम्रो हृदयमा उज्यालो आउँदछ तब हामीलाई चाहिँ के हुन्छ त? अन्धकारमा हिँड्नु मन लाग्दैन। अन्धकार भनेको के हो? नकारात्मक कामहरू, अनैतिकहरू हैन। जसरी हुन्छ नि अब समाजमा एउटा नपच्ने कुराहरू गर्नु मन लाग्दैन, किनभने परमेश्वरले त्यो गर्न दिनुहुन्न। पवित्र आत्मा, हामीले अलिकति नराम्रो शब्द बोल्यो, नराम्रो केही कुराहरू हामीबाट गल्ती भइहाल्यो भने पनि हामीसँग भित्र पवित्र आत्मा हुनुभएको कारणले, येशू ख्रीष्टको ज्योति हामी भित्र आइसक्नु भएको कारणले गर्दाखेरि हामीमा एकदमै अशान्ति हुन्छ। आज यस्तो है, मैले बोल्नु नहुने कुराहरू बोलेँ, गर्नु नहुने कुराहरू गरेँ, अनि एकदमै त्यो पश्चाताप आउँछ है, पश्चाताप हुन्छ हामीलाई चाहिँ, एकदम पश्चाताप हुन्छ। दिनभरि त्यो के भन्छ, घाम नलागेको जस्तै हुन्छ हामीलाई, गाह्रो हुँदछ हैन। बाहिर जतिसुकै सजिलो भए पनि तर भित्र चाहिँ गाह्रो हुँदछ। किन भन्दाखेरि त्यो अन्धकारको कामहरू गर्न दिनुहुन्न, उहाँ ज्योति स्वयं भएको कारणले। आज मैले ज्योतिको विषयमा वचन ल्याएको थिएँ। अघि हामीले भजन गायौँ 377 है। जब म येशूको साथमा हिँड्दछु तब चाहिँ के हो रे? ज्योतिमा हिँड्नेछु। जब म उहाँको साथमा हिँड्ने, उहाँको हातलाई समात्नेछु, तब म डराउने छैन। किनभने उहाँको साथ हामीले पाएपछि हामी किन डराउनु पर्छ? जति पनि नराम्रो कामहरू चाहिँ अन्धकारमा हुन्छ नि त, उज्यालोमा होइन नि, हैन। त्यस कारणले गर्दाखेरि उहाँले त्यही भन्नुभयो, उहाँ त संसारकै ज्योति बनेर आउनुभयो, हामी सबैलाई उज्यालो दिनलाई, आमूल परिवर्तन गर्नलाई। हेर्नु त, अन्धकारमा जे गरी जसले प्रभुलाई पाएपछि साँचो रूपले पाएको छ भने फेरि सबै त हुँदैन है। हाम्रो हातमा चाहिँ 5वटा औँला छ, बराबर छैन भनेको जस्तै ख्रीष्टमा जाने बित्तिकै, चर्चमा जाने बित्तिकै परिवर्तन भइसक्यो भन्ने चाहिँ कति त हुँदैन। फेरि कतिले ज्योतिलाई भित्र राखेकै हुँदैन, त्यही अन्धकार होइन। बाहिर मुखले चाहिँ येशू येशू भन्छ, भित्र चाहिँ हृदयमा चाहिँ अब त्यो अन्धकारलाई नै बोकेर हिँडेको हुन्छ, ज्योतिलाई भित्र राखेकै हुँदैन। त्यस कारणले गर्दाखेरि कतिहरू चाहिँ येशूलाई पाएर पनि त्यही जीवन जिउँदछ भने कतिहरूले चाहिँ येशू ख्रीष्टलाई भित्र होइन, पहिलो कोरिन्थी 3:16 भन्नुभएको छ, तिमीहरू चाहिँ परमेश्वरको मन्दिर, पवित्र आत्मा तिमीहरूको भित्र बस्नुहुन्छ है, पवित्र आत्मा चाहिँ तिमीहरूभित्र बस्नुहुन्छ भन्नुभएको छ। हामी चाहिँ उहाँको मन्दिर, उहाँ चाहिँ कस्तो भन्दाखेरि मानिसले बनाएको मन्दिरभित्र होइन, हामी भित्र बस्न चाहनुहुन्छ उहाँ चाहिँ। यसरी उहाँ आफैले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने रे। जब उहाँ संसारको ज्योति हुनुहुन्छ, अनि जसले चाहिँ नि उहाँलाई, उहाँ ज्योति हुनुहुन्छ, म उहाँलाई पछ्याउँछु भनेर भनेको हुन्छ भनेदेखि ऊ चाहिँ के गर्दैन रे? अन्धकारमा हिन्डुल गर्ने छैन। त्यसले चाहिँ जीवनको ज्योति पाइसकेको हुन्छ। हामी अर्को ठाउँमा हेर्नेछौँ, मत्तीको पुस्तकमा, मत्ती 5:5 हामी हेर्नेछौँ 13 देखि 16 सम्मलाई। तिमीहरू पृथ्वीका नुन हौ भन्नुभएको छ। तिमीहरू चाहिँ पृथ्वीको नुन हौ। यो चाहिँ कसलाई भन्नुभयो? मानिस जातिलाई भन्नुभएको छ, हैन? तिमी चाहिँ पृथ्वीको नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चिने बाहेक अरू केही कामको हुँदैन। नुन जसरी नुनले दिनुपर्ने स्वाद दिएन भने अब के गरिन्छ त? त्यो कुरालाई खान सकिँदैन। अनि त्यसपछि के गरिन्छ रे? बाहिर फालिदिँदछ, खुट्टाले पनि कुल्चिँदछ, किनभने त्यसको कुनै पनि मूल्य हुँदैन। नुन फेरि यस्तो हो, ठिक्क आउनु पर्दछ। चर्को भयो भने पनि खानु सकिँदैन, अलि नै भए पनि खानु सकिँदैन, ठिक्क हुनुपर्दछ। कहिले कहिले मानिसहरू अब हामी नै नुन भनेपछि हामी बिल्लेर अरूलाई स्वाद दिनुपर्ने कुराहरू, अरूलाई स्वाद दिनुपर्छ। पहिला पहिला ढिकी नुनहरू खाइन्थ्यो अनि बिलिन्थ्यो त्यो। पछि पहिला यत्रो ढिका नुन हालिदिन्थ्यो, तर पछि त्यो ढिका रहँदैन थियो, किनभने त्यो त बिल्लेर अरूलाई स्वाद दिन्थ्यो। आज नुन र ज्योतिको कुराहरू त्यही छ, ज्योति पनि त्यही हो, हैन? ऊ के गर्छ, मैनबत्तीको कुरा गर्यो भने ऊ बिल्लेर सिद्धेर नसिद्धिनेसम्म अरूलाई उज्यालो दिएको हुन्छ। हामी पहिला सानो बेलामा टुकी बाल्ने कुराहरू गर्दथ्यौँ। एउटा कोठामा सानो टुकी मट्टी तेल हालेर एउटा बट्टामा त्यो सलेदो बनाएर टुकी बालेर पनि बाल्ने, उज्यालोको लागि बाल्ने गर्थ्यौँ। म भर्खरै बिहा गरेर आउने बेलामा हाम्रो घरको छेउतिर पनि उता धादिङतिरबाट फलफुलहरू बेच्न आउनुहुन्थ्यो। कतिजना आमा दिदी बहिनीहरू दाजुभाइहरू बेच्न आउनुहुन्थ्यो, गीत गाउँदै आउनुहुन्थ्यो। तर बत्ती बालेर त्यो कसरी केमा राखेर बाल्नुहुन्थ्यो कुनै, त्यो लट्ठीहरूमा बालेर आउनुहुन्थ्यो उज्यालोको लागि है। लालटिन थाहा छ हामीलाई, लालटिनको उज्यालो। अनि यस्तै, अनि उज्यालो पनि त्यसरी चाहिँ के छ त, अरूलाई दिने कुरा। हाम्रो येशू ख्रीष्ट पनि आफू मरेर अरूलाई जीवन दिनुभएको, त्यही हो नुन है। उहाँ चाहिँ नुन बन्नु, उहाँ चाहिँ पहिला नुन बन्नुभयो अनि हामीलाई पनि नुन बन भन्नुहुन्छ है। स्वादिलो नुन बन अरे, स्वादिलो नुन बन है। खल्लो होइन, चर्को होइन। त्यो चर्को मान्छेहरूसँग नि कोही बस्नु सक्दैन नि, हैन? बोली नै कस्तो हुन्छ हैन, त्यो बोली सुन्नै मन नलाग्ने हुन्छ नि। अनि त्यस्तो चर्को के चर्को, त्यो नुन चर्को है, साह्रै चर्को भयो भने के गर्छ, फालिदिन्छन् मान्छेले, खल्लो भयो भने फालिदिन्छन्। त्यसै कारण नुनको स्वाद भन्नुभएको छ, स्वादिलो है। नुन हामी आफै हो भने हामी स्वादिलो हुनुपर्दछ, नत्र भने मान्छेले फालिदिन्छन्। अर्को यहाँनिर भन्नुभएको छ, तिमीहरू चाहिँ संसारको ज्योति हौ रे। येशू ख्रीष्ट चाहिँ के हुनुभयो त? तिमीहरू चाहिँ जगतको ज्योति है, यहाँ सरी माफ गर्नुहोस्। अनि येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ, हामी चाहिँ के हो रे? जगतको ज्योति है, संसारको भनेर रहेछ यहाँनिर। तिमीहरू संसारको ज्योति हौ, डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। यहाँ संसारै भनेको रहेछ। अनि मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमाथि राख्दछ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिँदछ रे। यो बाफ मात्रै आउँछ चस्मा। बत्ती बालेर हामीले के गर्दैनौँ? छोपेर राख्दैनौँ। कहाँ माथि राख्छौँ रे? सामदान माथि राख्छौँ। किन भन्दाखेरि उज्यालो दिनलाई, छोपेर राख्यो भने त अन्धकारै हुन्छ नि, हैन? उज्यालो दिनलाई त्यसलाई चाहिँ सामदान माथि राख्दछन्। अनि घरमा हुने सबैको निम्ति चाहिँ त्यसले के दिन्छ? त्यो बत्तीले चाहिँ उज्यालो दिँदछ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चाहिँ के हो रे? चम्कोस् रे। सामुन्ने के गरोस्? चम्कोस् है। हामी चम्किनुपर्छ, हाम्रो व्यवहारबाट, हाम्रो बोलीबाट, हाम्रो कामहरूबाट हामी चम्किनु पर्दछ। कोही कोही मान्छेहरू सानै उमेरमा पनि कति ठुल्ठुलो काम गरेको छ, उनीहरूको नामहरू कस्तो चम्किएको छ। केले चम्कायो? नामले चम्किएको हो नि त, हैन? चम्कोस्।
र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून् अरे। जब हामी नुन र ज्योति भएर काम गर्दछौँ भने के हुन्छ त? अरूले पनि परमेश्वरको महिमा गर्दछन् है, परमेश्वरको महिमा गर्दछन्। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि हाम्रो प्रभु चाहिँ संसारको ज्योति भएर हामीलाई ज्योति दिनुभयो। अहिले हामीले हेऱ्यो भनेदेखि हैन, सूर्य सबैको लागि छ, चन्द्रमा सबैको लागि छ। कसैलाई एक गाउँमा एउटा देशमा मात्रै छ, अर्को देशमा छैन हैन। सबै देशमा सबै ठाउँमा उहाँको ज्योति चम्काइरहनु भएको छ। त्यो चाहिँ बाहिरी ज्योति भयो। त्यसपछि येशू ख्रीष्ट आउनुभएको, उहाँ चाहिँ मरेर हामीलाई जीवन दिनुभयो, हामीलाई खराबबाट असल बाटोमा डोराउनु भयो, अन्धकारबाट ज्योतिमा, दुष्टको बन्धनबाट छुटकारा दिनुभयो। आज हामी उहाँको सन्तान हुन पायौँ र खराब कुरो के हो भन्ने कुराहरू पनि हामीले थाहा गर्न पायौँ। भनेपछि उहाँले अहिले चाहिँ हाम्रो भित्र ज्योति चम्काउनु भएको छ। बाहिर सूर्य चन्द्र यो सबैको लागि, तर येशू ख्रीष्टले चाहिँ हाम्रो भित्री जसले उहाँलाई ग्रहण गर्दछ त्यो चाहिँ हृदयमा चम्काउनुहुन्छ त्यो ज्योति चाहिँ। अहिले हामी हेर्दछौँ भने पहिला पहिला हामीले सुन्थ्यौँ, बिजुलीको कुरा गर्ने हो भने पनि कतै ठुल्ठुलो बडाहरू बस्ने ठाउँतिर चाहिँ हैन, मन्त्रीहरू बस्नेतिर अथवा त्यस्तै ठाउँतिर चाहिँ बत्ती आइरहन्छ 24 घन्टा भन्ने कुराहरू सुन्थ्यौँ। त्यस्तो ठाउँतिर चाहिँ बाटो पनि राम्रो, बत्ती पनि, पानी पनि, सबै कुराको सुविस्ता थियो अरे, छ अरे भन्ने कुराहरू सुन्थ्यौँ। तर सर्वसाधारण ऊहरूको अगाडि के अरे त्यो ठाउँतिर चाहिँ के थिएन त, उज्यालो थिएन, बत्ती थिएन। हामी आफैले भोग्यौँ, कहिले 18 घन्टा, कहिले चाहिँ 22 घन्टासम्म पनि हामी अन्धकारमा बस्नुपर्ने भयो। दिनभरि त ठिकै हुन्थ्यो, तर दिनमा पनि गाह्रो छ, किनभने फ्रिज भए पनि काम छैन होइन, पङ्खा भए पनि काम छैन, गरम भए पनि काम छैन, चिसो बनाउने कुरा पनि हुँदैन, किनभने बिजुली छैन भने त धेरै कुरा अन्धकार नै हुने। यस्तो कुराहरू हामीले भोग्यौँ। तर अहिले जसरी चाहिँ कुलमान घिसिङ आउनुभयो, त्यसपछि अहिले के भएको छ त, आमूल परिवर्तन भएको छ। जसरी येशू ख्रीष्टले संसारलाई आमूल परिवर्तन गर्नुभयो, त्यसरी आज नेपाललाई चाहिँ कुलमान घिसिङले आमूल परिवर्तन गर्नुभएको छ। अहिले हामी 24 घन्टा बत्ती चाहिँ बाल्न पाएका छौँ हैन। हामीले पनि त्यतिखेर इन्भर्टर किन्यौँ। एउटा तालिम चलिरहेको थियो हाम्रो मण्डलीमा, अनि तालिममा चाहिँ अनि कतिचोटि अब टिभीबाट हेर्नुपर्ने भएको कारणले गर्दाखेरि बत्ती नहुँदाखेरि हेर्न पाएनौँ हामीले। त्यसपछि हामी जतिजनाहरू त्यहाँ तालिममा थियौँ अनि कुराहरू निस्क्यो। हामी त पापान सही भए पनि उठाएर चाहिँ हामी चाहिँ अब इन्भर्टर किन्नुपर्छ, यो तालिम चाहिँ हामीले लिनुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। अनि हामीले दुईवटा इन्भर्टर किन्यौँ पनि त्यतिखेर। कतिजनाहरूले त्यहाँ आउनुहुने सबैले पापान सही दिनुभयो। अनि पछि हामीले मण्डलीको भेटी राखेर हामीले इन्भर्टर किन्यौँ दुईवटा। इन्भर्टर पनि त जोइन गर्नलाई फेरि बत्ती नै चाहियो होइन, बत्ती थोरै आउँथ्यो, त्यहाँ फेरि अब चार्ज गर्नु परिहाल्थ्यो, त्यतिकै त बल्दैन थियो त्यो पनि, हेर्नु त। अनि अर्को कुरा अब जेनेरेटर होइन, कति ठाउँमा कति डिस्टर्ब पनि गर्छ, ढारा कराउँछ, त त्यसलाई पनि डिजेल राख्नु परिहाल्यो कि पेट्रोल कि डिजेलहरू राखेर अब त्यसलाई चलाउनु पर्ने हुन्छ। शुल्क चाहिँ तिरिरहनु पर्ने, तर अँध्यारोमा बस्नुपर्ने अवस्था थियो त्यतिखेर। त्यस कारणले गर्दाखेरि अनि हामीलाई धेरै गाह्रो भयो। अनि अर्को कुरा चाहिँ यहाँनिर सोलरको कुराहरू पनि छ। अनि अहिले अब हाम्रो छोरा चाहिँ माइलो अब जसरी सोलरको लागि उहाँहरू चाइनामा कता कता ढाका, बङ्गलादेश कता कता धेरै ठाउँमा चाहिँ गरिराखेको हो। अनि नेपालमा पनि गरौँ न त भनेर अनि उनीहरूले 20 बिघा जति जग्गाहरू पनि हेरेको रे। प्रोफेसरहरूको दुई तिनजना मिलेर उहाँहरूले गर्नु लाग्नु भएको थियो। तर पछि गएर अब मलाई त लाग्छ अब हुन्छ हुँदैन त्यो त थाहा छैन, तर त्यो नभए पनि नहोस् होइन। आज इन्भर्टर हुनेवालाहरूले कति घाटा लाग्यो होला, त्यो भए पनि होस्, जे पनि होइन, एउटा जेनेरेटरको लागि पनि जस्तो भए पनि होस्। तर पनि मलाई चाहिँ लाग्छ कुलमान घिसिङ चाहिँ हट्नु हुँदैन जस्तो लाग्छ। आज 3 करोड जनताले चाहिँ उहाँलाई के गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
हामी साँच्चीकै आज हामी उज्यालोमा बस्नु पाएका छौँ सबैजनाले, सबैजना नै। उहाँलाई भोट गर्नुपर्ने हो कि सेयर गर्नुपर्ने हो कि कमेन्ट गर्नुपर्ने हो कि लाइक गर्नुपर्ने हो कि के के गर्नुपर्ने हो, हामी 3 करोड जनताले चाहिँ उहाँलाई गर्नुपर्छ। किनभने अहिले हामीले 24 घन्टा बत्ती बाल्न पाएका छौँ। उहाँले नोक्सानबाट के गर्नुभयो त? मैले उहाँको अस्ति इन्टरभ्यू पनि सुन्दै थिएँ, घाटाबाट नाफातिर लानु भइसक्यो, अन्धकारबाट ज्योतितिर लानु भइसक्यो, होइन? यो कुरालाई हामीले बिर्सनु हुँदैन। प्रभु येशूलाई नपाउनु हृदयको अन्धकार हो। कुलमानलाई हटाउनु भनेको फेरि चाहिँ नेपाल अन्धकार नै हो। त्यस कारणले गर्दाखेरि हाम्रो प्रभु चाहिँ संसारको ज्योति बनेर आउनुभयो। आज कुलमानले चाहिँ साँच्चै नेपालमा ज्योति ल्याउनु भएको छ। कुलमान घिसिङले प्रभुलाई धन्यवाद होस्, होइन? अनि सबै 3 करोड जनतालाई नै सबैलाई नै म आह्वान गर्दछु कि सबैले उहाँलाई चाहिँ साथ सपोर्ट गर्नुहोला। हामी उज्यालोमा बस्न चाहन्छौँ भने प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर भन्नुभएको छ, तिमीहरू चाहिँ संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आज पक्कै पनि यो उज्यालो हामी सबैले छर्लङ्गै देख्न पायौँ। कतैतिर मात्रै छ, कतै छैन भन्ने कुरा पनि भएन है। हामी सबैले पनि यो उज्यालो पाएका छौँ। प्रभुलाई धेरै धन्यवाद। अनि कुलमान घिसिङ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले साँच्चीकै यो सुनेकोरे मात्रै होइन, हामी आफैले भोग्नु पायौँ, देख्न पायौँ, हामीले नै सदुपयोग गर्नु पनि पाएका छौँ। यसको लागि धेरै धन्यवाद। अनि फेरि पनि म यहाँ यूहन्ना 3 को के अरे यूहन्ना 8:12 म हेर्नेछु। परमेश्वरलाई धेरै धेरै धन्यवाद है। हाम्रो प्रभु येशू हेर्नु त ज्योति बनेर आउनुभयो। यहाँनिर कतिले पत्याएन उहाँलाई ज्योति होइन। हामी त अलि तलसम्म हेर्ने हो भने येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही सत्य ठहर्दैन। परमेश्वरलाई त त्यस्तो भने मानिसहरूले होइन, सत्य ठहर्दैन। येशूले जवाब दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही चाहिँ के छ, सत्य छ भन्नुभयो। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेछु, तर तिमीहरू जान्दैनौ। म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। तिमीहरू मानव हौ, मानव दृष्टिले न्याय गर्दछौ, म कसैको न्याय गर्दिन। मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छुइनँ, तर म छु र मलाई पठाउनु हुने मेरो पिता हुनुहुन्छ। हेर्नुहोस् त, तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनु हुने पिताले मेरो गवाही दिनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले चाहिँ अब त्यहाँ फरिसीहरूले त पत्याएन, तिमी त आफैले आफू ज्योति हुँ भनेर हिँड्यौ, यो कुरा सत्य होइन भनेर भन्नुभयो। तर उहाँले के भन्नुभयो, म मात्रै होइन, मैले मात्रै म ज्योति हुँ भनेर भन्दिनँ, तर मलाई पठाउनु हुने मेरो पिताले नि गवाही दिनुहुन्छ, मैले ढाँटेको होइन भनेर उहाँले भन्दै हुनुहुन्छ। मान्छेहरूलाई विश्वास दिलाउनु त गाह्रो छ, तर पनि येशू प्रभुले भन्नुभयो, म परमेश्वरको पुत्र हुँ, म संसारको ज्योति हुँ, म तिमीहरूलाई ज्योति दिन लागेको। आज संसारको मानिसले साँच्चै नै येशू ख्रीष्टद्वारा ज्योति पाउनु भएको छ। बाहिर ज्योति होइन, सूर्य चन्द्र पनि हामीले पाएका छौँ, परमेश्वरले दिनुभएको छ यो ज्योति। विशाल दुईटा ज्योति बनाउनु भयो। हामी उत्पत्ति 1मै हामीले पढ्यौँ भनेदेखि पाउँदछौँ, 1-2 पढ्दै गयो भने। अनि एउटा रातिलाई एउटा दिनलाई उहाँले चाहिँ त्यो प्रभुत्व गर्नलाई बनाउनु भयो। अनि हृदयमा उज्यालो दिनलाई चाहिँ येशू ख्रीष्ट स्वयं परमेश्वर स्वयं भएर पनि उहाँ चाहिँ के बनेर आउनुभयो, मानिस बनेर आउनुभयो। मानिसको लागि उहाँले क्रुसमा मरिदिनु भयो। मरेको मरेकै हुनु भएन, उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यस कारणले गर्दाखेरि आज हामीलाई जीवन दिनलाई उहाँ मरिदिनु भयो। हामीलाई स्वर्गसम्म दोस्रो मृत्युमा नपरोस् भनेर स्वर्गसम्म लानलाई उहाँ चाहिँ चिहानसम्म होचिनु भयो। हामीलाई महिमाको टोपी के अरे मुकुट दिनको लागि उहाँले चाहिँ काँडाको मुकुट लगाउनु भयो। हेर्नु त, हाम्रो हात, मुख, मन, मस्तीले कति पाप गर्दछ, आँखाले पाप गर्दछ। उहाँलाई आँखामा पट्टी लगाएर थप्पड लगाएको थियो, तँलाई पिट्ने को चिन्दछ भनेर। अनि हात खुट्टामा काँटी ठोक्यो उहाँलाई, कोर्रा लगायो, कोखामा भालाले घोच्यो। के हो त भन्दाखेरि हाम्रो दिमागले, मनले, मुखले, आँखाले, हात खुट्टाले सबै पाप गर्छ नि त हामीले। बाहिर हेर्दा ठिक राम्रो लाग्छ, तर भित्र मनमा पाप भइरहेको हुन्छ। त्यसैले त मान्छेले कति विश्वास गरेर साथ लाग्दाखेरि हैन त्यहाँ धोका पाएको कुराहरू पाउँदछौँ नि। यस कारणले गर्दाखेरि यी सबै कुराको लागि अब सिद्धियो है, तिमीहरूले यो पाप नगर, अब पाप नगर भन्नुहुन्छ उहाँले। म चाहिँ ज्योति बनेर आउनुभयो। अनि हामीलाई विवेकले पनि दिँदैन है, केही गरेर हामीले गल्ती गरिहाल्यो भने पनि हामीलाई एकदम त्यो भित्र ज्योति पाएको कारणले त्यो अन्धकारको कामलाई गर्नै दिनुहुन्न, एकदमै क्षमा माग्नु लगाउनुहुन्छ अथवा पश्चाताप दिनुहुन्छ। जसले प्रभुलाई भित्र राखेको छैन, पवित्र आत्मालाई राखेको छैन भने उसलाई समय है, आफूले के भन्यो भने थाहा हुँदैन, अरूले भनेको पनि थाहा हुँदैन, त्यो मतलबै हुँदैन। चर्चमै आएर मात्रै परिवर्तन हुने भन्ने कुराहरू चाहिँ होइन। येशू ख्रीष्टलाई भित्र राख्नुपर्छ, पवित्र आत्मालाई हाम्रो हृदयभित्र राख्नुपर्ने कुराहरू हुँदछ। हेर्नुहोस् त, अनि त्यसरी आज मैले अलिकति कुलमान घिसिङको कुराहरूलाई पनि जोडेँ, किनभने उहाँले भनिराख्नु भएको छ होइन। हामीले हेर्दछौँ भने युट्युबतिर, फेसबुकतिर हेर्दछौँ, उहाँको चाहिँ भदौदेखि चाहिँ उहाँको कार्यकाल सिद्धिन्छ भन्ने कुराहरू। यदि उहाँलाई चाहन्छ भनेदेखि चाहिँ तपाईँहरू चाहनुहुन्छ भने अझै के गर्नु रे, सेयर गर्नु भनेर चाहिँ भनिराख्नु भएको छ। सेयर गर्नुपर्छ कि के गर्नुपर्छ है, उहाँको लागि चाहिँ हामी सबैले साँच्चै नै साथ दिनु चाहिँ धेरै राम्रो छ, राम्रो हुन्छ। येशू ख्रीष्टलाई विश्वास गर्नु, हृदयमा ग्रहण गर्नु है, हृदयमा ग्रहण गर्नु। हिजो हाम्रो एकजना बहिनी दुई चार दिनको लागि भनेर आउनुभएको थियो चाइनाबाट, अनि परमेश्वरको योजना, अनि त्यसपछि यहाँ लकडाउन भइहाल्यो, अनि यहाँ धेरै रोकिनु भयो। अनि एकजना बहिनीले एउटा बाइबल दिनुभएको थियो, उहाँको चाहिँ पहिला थियो रहेछ बाइबल, अनि हामीले चाहिँ कोरियन भाषा होला भन्ठान्यौँ, चाइनिज र अनि इङ्ग्लिस रहेछ। अनि त्यसपछि त्यो बाइबल चाहिँ गुरुआमा यहाँ घरमा अब मेरो श्रीमान विश्वासी हुनुहुन्न, त्यो कारणले बाइबलहरू यसो फालिदिनुहुन्छ, त्यो भएर तपाईँले राख्नुहोला भनेर अनि यहाँ मलाई दिनुभएको थियो। अनि उहाँ आएर नै धेरै एक महिना जति पछि होला त्यो बाइबल चाहिँ अब कोरियन हो, उहाँले पनि बुझ्नुहुन्न भन्ठाने, हामीलाई थाहा भएन। पछि उहाँलाई दिँदाखेरि उहाँ धेरै खुसी हुनुभयो, यो त चाइनिज भाषामा रहेछ भनेर खुसी हुनुभयो। अनि यहाँ जति यस्तो 3-4 महिना, 4-5 महिना बस्दाखेरि उहाँले निकै हाम्रो बाइबल अध्ययन हुन्छ बेलुका चाहिँ, अनि उहाँ पनि अध्ययनमा बस्नुहुन्थ्यो। अनि हिजो चाहिँ हामीले हिजो जाँदै हुनुहुन्थ्यो, अनि जाने बेलामा सोध्यौँ, अस्तिको बेलुका नै सोध्यौँ कि तपाईँ ग्रहण गर्न चाहनुहुन्छ त भनेर भन्दाखेरि अनि चाहन्छु भनेर भन्नुभयो। अनि हिजो बिहान ग्रहण गरेर जानुभयो है। उहाँको काका भन्यो कि मामा भन्यो, उहाँ पनि विश्वासी हुनुहुन्छ अरे, अमेरिकामा डक्टर हुनुहुन्छ अरे। अनि उहाँले पनि ग्रहण गरेर अनि त्यो बाइबल बोकेर खुसी भएर जानुभयो। परमेश्वरलाई धन्यवाद होस्। ग्रहण गर्नु भनेको चाहिँ परमेश्वरलाई हृदयमा स्वीकार गर्नु, परमेश्वरलाई भित्र स्वीकार गर्नु भनेको त्यो ज्योति है, परमेश्वरको त्यो ज्योति के माथिबाट आएको ज्योतिलाई चाहिँ भित्र स्वीकार गर्नु हो। प्रभुलाई धन्यवाद होस्। हुन्छ, आजको वचन म यहीँ नै राख्नेछु, किनभने हामी चाहिँ अन्धकारलाई छोडेर अब ज्योतितिर लाग्नु पर्दछ, ज्योतिलाई अपनाउनु पर्दछ। यदि हामी अन्धकारमा हिन्डुल नगर्ने हो भने चाहिँ उहाँले भन्नुभएको छ, जसले मलाई, म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँदछ ऊ चाहिँ कहिले पनि अन्धकारमा हिन्डुल गर्ने छैन रे, अन्धकारमा हिन्डुल गर्ने छैन। प्रभुलाई धन्यवाद होस्। हुन्छ, आजको वचनलाई म यहीँ नै राख्नेछु। परमेश्वरले यहाँहरू सबैलाई पनि आशिष दिनुभएको होस्। वचन जतिजनाले सुन्नुभएको छ अनि यहाँहरूलाई अझै पवित्र आत्माले बुझाउनु भएको होस्। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि साँच्चै नै यहाँहरू सबैलाई पनि धेरै धन्यवाद। यहाँहरू सबैलाई फेरि जय मसीह।
जय मसीह।